नमस्कार, स्वागत छ तपाईलाई सिधा प्रश्न प्रष्ट जवाफ कार्यक्रममा। तपाई निर्वाचनमा जानुभएको छ, निर्वाचन नजिकै आइसक्यो, तपाईको के कस्ता एजेन्डाहरू ल्याएर मतदाता माझ आउनु भएको छ, के छ तपाईँ?
सबभन्दा पहिले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट र मेरो 3 नम्बर क्षेत्रको यस क्षेत्रमा उम्मेदवारीको तर्फबाट यस टिमलाई म धन्यवाद दिन चाहन्छु, सबभन्दा स्वागत गर्न चाहन्छु। अहिले एजेन्डा भन्दा पनि हाम्रो पार्टीले अहिलेको जुन विषम परिस्थिति, अहिले चुनाव 84मा हुनुपर्ने चुनाव तपाईँको चाहिँ फागुन 21 गते हुन गइरहेको छ। यसमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले या त संसद पुनर्स्थापना या त फागुन तोकेको मितिमा चुनाव हुनुपर्ने हाम्रो पार्टीले जोरदार माग गरेको छ। अहिले हाम्रो पार्टीले एजेन्डा भन्दा पनि अहिले यो देश चाहिँ लाई संविधान अहिले जुन अवैधानिक तरिकाबाट यो सरकार चलेको छ र यो सरकारले चाहिँ यो संविधान अन्तर्गत नभएको हुनाले यसलाई ट्र्याकमा ल्याउनका लागि जनताका माझ गएर हामीले पहिला त यो ट्र्याकभन्दा बाहिर गएको यो समयलाई चाहिँ हामीले ट्र्याकमा ल्याउने हामीले पहल कदम गर्ने हामीले आशा गरेका छौँ।
समय समयमा तपाईको पार्टीको केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीज्यू सरकारमा पनि जानुभयो विगतको समयमा, र सरकारमा जाँदा आफ्ना एजेन्डाहरू जस्ताको त्यस्तै राख्ने वा त्यस्तो खुबी केही पनि देखिएन। अब पनि तपाईँ कंचनपुर क्षेत्र नम्बर 3 मा प्रत्यक्ष तर्फबाट उम्मेदवारी दिनुभएको छ। तपाईले के कस्ता कंचनपुर क्षेत्र नम्बर 3 को लागि के कस्ता काम गर्न सकिन्छ भनेर जनतामाझ जानुहुन्छ? के कस्ता कामहरू त्यस्तो देख्नु भएको छ जुन तपाईहरूले गर्न सक्ने आधारहरू छन्, जनताहरूलाई प्रश्न पार्नु पर्यो?
सबभन्दा पहिले त म तपाईँको जुन यो केसीजीको बारेमा तपाईँले क्वेसन सोध्नुभयो यसको बारेमा स्पष्ट भन्न चाहन्छु। हाम्रो पार्टी चित्रबहादुर नेतृत्वमा लगातार 51 साल यता यो संसदीय अभ्यासलाई हाम्रो पार्टीले आत्मसात गर्दै आएको कुरा जगजारी नै छ। हाम्रो पार्टी संसदमा अनि सत्तामा पनि गएको इतिहास छ। तर हाम्रो पार्टीको एजेन्डा भन्दा पनि हाम्रो पार्टीको जुन स्पष्ट धारणा छ, देशलाई सङ्घीयताबाट जुन गयो देशलाई सङ्घीयताबाट रोक्नुपर्छ, जनताका यो संसदीय व्यवस्थाले जनताका आधारभूत कुराहरूलाई परिपूर्ण गर्न सक्दैन भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। तैपनि हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा संसदमा यो चुनावमा भाग लिने, संसदमा जाने, जनतामा जाने, जनतालाई सचेत गराउने नै छ। तैपनि अझै जनताले नबुझ्नु कारण हामीलाई दुःख लाग्छ। किन भन्दाखेरि हाम्रो पार्टीले पटक पटक संसदमा गएको छ, कुनै पनि हाम्रो पार्टीले संसदमा गएर कुनै भ्रष्टाचार गरेको इतिहास पनि छैन। हाम्रो पार्टी चित्रबहादुर केसीले उप प्रधानमन्त्री हुनुभयो, त्यहाँ कुनै सुख सुविधा पनि ल्याएको इतिहास हामीले देखाएको छैन। यदि जनताले हाम्रो पार्टीले कुनै पनि ठाउँमा भ्रष्टाचार, अन्याय, अत्याचार गर्यो देख्यो भने मलाई क्वेसन जनताले यो ठाउँमा तपाईँको पार्टीले यो गलत काम गरेछ भनेर जनताले भोटरहरूले मलाई चाहिँ आउँदा दिनहरूमा यदि क्वेसन सोध्छ भने त्यो यदि देख्यो भने म आफ्नो उम्मेदवारी म चुनाव लड्दैन, फिर्ता लिन्छु। किन भन्दाखेरि हामी स्पष्ट भन्दैछौँ, हाम्रो पार्टी सचेत छवि भएको छ, हामीले कुनै भ्रष्टाचार पनि गरेको छैन। हामी जनतालाई सचेत गर्न पनि हामी चुनावमा भाग लिन्छौँ। अब हार्ने जित्ने त अब 17 जना निर्वाचनमा भाग लिए एकजना जित्ने हो, तैपनि अहिले हाम्रो चाहिँ माहौल चाहिँ राम्रो छ देशव्यापी रूपमा। राष्ट्रिय जनमोर्चा भनेको यस्तो पार्टी हो जुन पार्टी चाहिँ अहिले देश र जनताका निम्ति र राष्ट्रका निम्ति एउटा चाहिँ सही साबित भएको छ। सङ्घीयता हामीले 2063 साल यता जब सङ्घीयता लाद्ने काम गर्यो त्यति बेला नै हामीले हाम्रो पार्टीले सङ्घीयताको खारिज गर्यो, त्यही नै अहिले मलाई साबित भएको छ। हामीले यो देशमा यो सङ्घीयताले यो जनता यो देश एक किसिमको खरानी हुनेछ, यो देश मतलब भट्कालोतिर जानेछ भन्ने बार बार जनतालाई हामीले व्यापक रूपमा सचेत गर्दै आएका छौँ। यदि साँच्चै यो सङ्घीयता जनताले समय नै मतलब चाहिँ खारिज गर्न गरेन भने हाम्रो उम्मेदवार पनि यो सङ्घीयता खारिज हुनुपर्छ, यो भ्रष्टाचारहरूलाई कारबाही हुनुपर्छ भन्ने पहिलो हाम्रो एजेन्डा यो 3 नम्बर क्षेत्रमा हामी जनतामा गएर हाम्रो पहिलो एजेन्डा हो।
करिब करिब 2-2.5 दशकदेखि तपाईँ एउटा कृषि क्षेत्रमा जनतामाझ पुग्नु भएको छ। त्यो कृषि क्षेत्रको तपाईँको अनुभव र अहिलेको तपाईँको राजनीतिक परिवेशलाई कसरी जोडेर लग्न चाहनुहुन्छ तपाईँ?
म कृषि क्षेत्रमा त म यो पढ्दा पढ्दै तपाईँको 2056 सालमा स्थानीय तह जब तपाईँको गाउँ विकासमा स्थानीय तह थियो त्यति बेला म रौतेली बिचवा गाविसबाट, म कञ्चनपुरको रौतेली बिचवा गाविसबाट अहिले हाल तपाईँको चाहिँ अब आरएचए विस्तार गर्ने क्रममा त्यो छैन, अहिले बेलडाँडीमा गाभिएको छ। त्यति बेला 2056 सालमा म चाहिँ रौतेली बिचवाबाट नेपालको खजुरा भन्ने ठाउँमा म चाहिँ 6 महिना ट्रेनिङ गरेँ। ट्रेनिङ गरिसकेपछि त्यहाँका ट्रेनिङ गरेको आफूलाई अनुभव भएको म गाउँ गाउँ बस्ती बस्तीमा गएर मैले निःशुल्क बिउ वितरण जनतालाई चाहिँ प्राविधिक टेक्नोलोजी लाइनबाट मैले चाहिँ त्यसरी गाउँमा जनतालाई सचेत गर्दै निःशुल्क सरकारबाट यो स्थानीय निकायबाट मैले बिउ बिजन निःशुल्क माग गरेर जनतालाई मुला गाजर त्यस्ता चिजहरू मैले चाहिँ लेख्दै गएँ। तर त्यति बेला मलाई चाहिँ एउटा राजनीतिक प्रतिशोध जस्तो कुरा देखियो र मलाई चाहिँ त्यति बेलाको जीविसका प्रतिनिधित्व गर्ने राजनीतिक के अरे निकायहरूले चाहिँ मलाई सहयोग गरेन। त्यसपछि म वाक्क दिक्क भएर 2056-57 सालमा तपाईँको म चित्रबहादुर केसीको मनन गरेको एउटा सच्चा विचार पार्टीमा म आबद्ध भएर लगातार यो पार्टीमा म देश र जनताका लागि म जनताका माझमा म खटिएर जनतालाई सचेत गर्दै आइरहेको छु।
अन्तिममा तपाईँले क्षेत्र नम्बर 3 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
3 नम्बर क्षेत्रका मतदाताहरूलाई सबभन्दा पहिले त यो हाम्रो दोधरा चाँदनी नगरपालिका पर्ने एउटा बोर्डर इलाका छ, हाम्रो नजिकै नाका छ। यो नाकामा हाम्रा जनताहरू एकदमै चाहिँ भारतको यो तपाईँको जुन नजिक नाका भएकोले यताबाट हामीलाई चाहिँ धेरै मतलब चाहिँ जनताहरूलाई एकदमै तपाईँको समस्या छ। जस्तै हामी यहाँबाट रोजगारी सिलसिलामा हामी इन्डिया जान्छौँ, तर गड्डाचो नाकामा एकदमै तपाईँको चाहिँ जसरी तपाईँको एउटा चाहिँ अपराधी मतलब चाहिँ हुन्छ त्यसरी खानतलास गरी हामीलाई चाहिँ त्यो कष्ट गर्छ। त्यसको लागि पनि म पहल गर्नेछु। र अन्य कुराहरू जस्तै अहिले हाम्रो तपाईँको चाहिँ यो 4 लाइन सडक बनेको छ, यो पनि यहाँदेखि गड्डा चौकीदेखि हाम्रो चाहिँ यो अत्तरियासम्म तत्कालै होस् भन्ने म पहल गर्नेछु भन्ने यसरी नै भन्नेछु।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको राजनीतिक जीवन आगामी दिनहरूमा अझै उज्जवल हुँदै जाओस्। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको यस क्षेत्र नम्बर 3 बाट म उम्मेदवारी दिएको र यो जनता आम जनतालाई हाम्रो पार्टीको विचार र सबै कुराहरू तपाईँले जनताका माझ लग्नुहुनेछ र लैजानुहुने भन्ने मलाई चाहिँ बोलाएर यसरी जनताका कुराहरूलाई राखिदिनु हुनुकोमा तपाईँलाई धन्यवाद यो टिमलाई।